Hello, welcome everyone, welcome in the video tutorial of Education Guru NP। आज हामी क्लास 9 को अप्सनल साइन्सको युनिट 13 मा रहेको इन्ट्रोडक्सन टु बायोलोजी पढ्छौँ है। अब यो इन्ट्रोडक्सन टु बायोलोजी पढ्दै गर्दा बायोलोजी भनेको के हो, यसको जुन बायोलोजीसँग रिलेटेड फिल्डहरू के के छन् हैन, अनि बायोलोजी र अरू सब्जेक्ट जस्तो साइन्सकै बायो र फिजिक्सको रिलेसन कस्तो छ, बायो र केमिस्ट्रीको रिलेसन कस्तो छ, अब बायो र तिमीहरूको एस्ट्रोनोमीको रिलेसन कस्तो छ, अब बायो र एस्ट्रोनोमी नि कहीँ कतैबाट मिल्छ र भन्ने यस्तो कुरा आउँछ, त्यसको बारेमा हामी बुझ्छौँ। फर्स्टमा चाहिँ हामी यहाँ एरिस्टोटललाई देख्छौँ हैन, भनेको जुन बायोसँग रिलेटेड छ धेरै नै बढी योगदान दिने व्यक्ति हुनुहुन्छ एरिस्टोटल है। अब यस पछाडि हामी इन्ट्रोडक्सनमा जान्छौँ। बायोलोजी भने वर्ड कहाँबाट आएको भनेर भन्दाखेरि ग्रिसबाट, ग्रिक वर्ड हो। बायोस भनेको लाइफ हो हेर होइन, लोगस भनेको स्टडी, स्टडी अफ लाइफ। कुनै पनि लाइफको स्टडी गर्नेलाई हामी बायोलोजी भन्छौँ। बायोस भनेको लाइफ र लोगस भनेको स्टडी हो, त्यति चाहिँ हामी बुझौँ है। अब यहाँ के भनेर भन्छ भने बायोलोजीलाई चाहिँ हामी दुईवटा सब उसमा चाहिँ सानो उस रूपमा चाहिँ डिभाइड गर्न सकिन्छ, दुईटा सेक्टर भनौँ न अझ राम्रोसँग। एउटा हुन्छ बोटनी अथवा बोटानी भन्छ कसैले, अर्को हुन्छ जुलोजी। बोट भनेपछि बोटानी के भन्दा बोट बिरुवा, हेर स्टडी अफ प्लान्ट जसलाई चाहिँ हामी बोटनी भन्छौँ, र स्टडी अफ एनिमल जसलाई चाहिँ हामी जुलोजी भन्छौँ है। अब यहाँ छ ब्रान्चेस अफ बायोलोजी। बायोलोजीका ब्रान्चेसहरू के छन् भन्ने कुरा। अब यस्ता त तिमीहरूलाई जति पनि छन्, मोर्फोलोजी, एनाटोमी, फिजियोलोजी, साइटोलोजी गर्दै कति छन् कति होइन, त्यो कुराहरू हामी अब पढ्छौँ। धेरै त पढ्नु पर्दैन, यदि यहाँभन्दा धेरैको लागि हामी क्लास 10 पछाडि हाम्रो एउटा पिडिएफ छ, फाइनली पिडिएफ, जहाँबाट हामी पढ्न सक्छौँ, तर अहिले जनरली यति मात्र पढौँ। अब मोर्फोलोजी भनेको के हो भन्दा external feature of the organism भन्छ कि मोर्फोलोजी। यता सुन, अब हेर, मोर्फोलोजी भनेको के हो भनेर कसैले सोध्यो भने के भन्ने भन्दा कुनै पनि एउटा लिभिङ अर्गानिजमको बाहिरबाट देखिने फिचरहरू के के छन्, कस्तो कस्तो छ त्यसको बडीको स्वरूप, त्यसलाई चाहिँ हामी मोर्फोलोजी भन्छौँ। अथवा यसरी भन, तिम्रो घर वरपर गणेउला मरेको छ, मोर्फोलोजी गणेउला मरेको छ, बाहिरबाट हेर्दा तिमीले के देख्छौ भन्दा एउटा मुख देखाउला, अनि त्यसपछि त्यहाँ सेगमेन्ट हुन्छ नि त, यो गणेउला त यस्तो हुन्छ के अरे, यस्तो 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 टाइपको सेगमेन्ट परे त्यो सेगमेन्ट देखाउला, त्यस्तै कुराहरू देख्छौ। भ्याकुता मरेछ भने भ्याकुताको जुन शरीर बाहिरबाट खुट्टा एउटा खुट्टा देखाउला, पछाडिका लामा लामा खुट्टा, अगाडिको छोटो खुट्टा देखाउला, मुख ठुलो वाइड ओपनिङ भएको मुख देखाउला, त्यसलाई चाहिँ मोर्फोलोजी भन्छ। भने एनाटोमी भने के हो भन्दाखेरि भित्रपट्टिको, मोर्फोलोजीको ट्याक्क उल्टो। मोर्फोलोजी भने बाहिर देखिने, एनाटोमी भनेको इन्टर्नल स्ट्रक्चर, जसलाई चाहिँ हामी एनाटोमी भन्छौँ। फिजियोलोजी भनेको के हो भन्दाखेरि एनिमल अथवा प्लान्टको लाइफ प्रोसेस कसरी हुन्छ, फिजियोलोजी भनेर भन्दाखेरि कसरी हुन्छ त नि भनेर भन्ने कुरा हुन्छ कि त्यसको डिटेल प्रोसेस, त्यसलाई चाहिँ हामी लाइफ प्रोसेस, त्यसलाई चाहिँ हामी फिजियोलोजी भन्छ। Cytology, function of cell and cell organelle भन्छ। तिमीहरूलाई थाहा छ यस्तो हुन्छ नि, अब यसलाई कसरी सम्झिने भन्दा यो सेल भयो है, यो सेलभित्रको यो पार्टलाई हामी के भन्छौँ, साइटोप्लाजम भन्छौँ होइन। साइटोप्लाजमभित्र के हुन्छ, सेल अर्गानेल र सेल इन्क्लुजन हुन्छ होइन। सेल अर्गानेल र यो सेलको बारेमा पढ्नेलाई चाहिँ यो साइटोप्लाजममा हुन्छ अर्गानेल, त्यही भएर यसलाई साइटोलोजी भन्ने सम्झ न। अब ट्याक्सोनोमी भनेको यो चाहिँ हाम्रो क्लासिफिकेसनसँग रिलेटेड छ क्या, study of classification of organism and principle भनेर भन्छ। ट्याक्सोनोमी भनेको अझ यो नोमेन कल्चर हो होइन, यो नाम राख्ने कुराहरू हो यो लिभिङ अर्गानिजमको। यो ट्याक्सोनोमी सायद नेपालमा अहिले 4 जना मात्रै छन् जहाँसम्म मलाई लाग्छ है। अब यो ट्याक्सोनोमी भइहाल्यो। अब छ इकोलोजी भनेको त, इको भनेको त अब यो इन्भाइरोमेन्टसँग रिलेटेड भइहाल्यो। इकोलोजी भनेको deals with the relationship between living organism and environment. Living organism छ र इन्भाइरोमेन्ट। आयो हाम्रो जेनेटिक्स भनेको जिन। जिन भनेको के भन्दा यो प्यारेन्टियल क्यारेक्टरहरू हुन्छ नि, हेरिडिटी क्यारेक्टर्सहरू के, हेरिडिटी क्यारेक्टर भनेको आनुवांशिक गुण भन्छ, आमा बुबाबाट हामीलाई सरेर आउँछ नि जति पनि क्यारेक्टरहरू, त्यो जस्तो कलर अफ I हुन सक्यो होइन। त्यसपछि गएर हाम्रो जुन बडी स्ट्रक्चर नै भन्न मिल्छ कि, किनकि तिमीले दुईवटा ह्युमनकै दुईजना ह्युमनलाई देख्यौ भने त्यो प्रत्येक ह्युमनहरू नि आफ्नो मदर अथवा फादर अथवा एन्सेस्टरसँग मिल्दो मिल्दो टाइपको हुन्छ कि। किन त्यस्तो हुन्छ भन्दाखेरि यो जिनको कारणले गर्दा, हेरिडिटीको कारणले गर्दा केही न केही डिफ्रेन्स हुन्छ, तर अरूभन्दा चाहिँ सिमिलर देखिन्छ। अब आयो हिस्टोलोजी। हिस्टोलोजी भनेको हाम्रो यो टिस्युहरू छ नि, टिस्युहरू जस्तो अब टिस्युहरूको काम जस्तो अब इपिथेलियल टिस्युहरू अनि मेरिस्टेमेटिक टिस्यु, यस्ता विभिन्न किसिमका टिस्युहरू हुन्छन्। त्यो तिमीहरूले कम्पलसरी साइन्समा पढ्यो होला, 9मा भनेपछि तिमीहरू कम्पलसरी साइन्समा पढ्यो होला। त्यहाँ चाहिँ यो सायद युनिट 4 युनिट 5 यस्तै अगाडिपट्टि बायोलोजी पोर्सनमा छ है। त्यहाँपट्टि त्यो टिस्युहरूको फङ्सनहरू, त्योहरूलाई सब जति पनि छ यो स्ट्रक्चरहरू र यसको फङ्सनहरू, यो उसलाई चाहिँ हामी के भन्छौँ? हिस्टोलोजी भन्छौँ। अब माइक्रोबायोलोजी, माइक्रो भनेको सानो, माइक्रोस्कोपले हेर्नुपर्ने बायोलोजीको दुनियाँलाई चाहिँ हामी माइक्रोबायोलोजी भन्छौँ। माइक्रोस्कोपले हेर्नुपर्ने बायोलोजीको दुनियाँ चाहे त्यो भाइरस होस्, त्यसपछि गएर त्यो ब्याक्टेरिया होस्, अथवा एनिमल जस्तो कि अब त्यो प्लाज्मोडियमहरू, पारामेसियमहरू, त्यो फेरि नाम केही कम्प्लेक्स होला, भनेको सिम्पल सिम्पल अर्गानिजमहरू जो एकदमै साना छन्, माइक्रो अर्गानिजम छन् होइन, अनि तिनीहरूको स्ट्रक्चरहरू, फङ्सनहरू हेर्नु भने त्यो बायोलोजीलाई हामी के भन्छ? माइक्रोबायोलोजी। बायोकेमिस्ट्री छ अर्को, जसले चाहिँ बायोलोजी र केमिस्ट्रीलाई चाहिँ रिलेट गर्ने फिल्ड हो कि। जस्तो कि तिमीलाई थाहा छ त सेलभित्र के हुन्छ? साइटोप्लाजम हुन्छ। साइटोप्लाजमभित्र के हुन्छ? प्रोटिन होला, लिपिड होला होइन, सर्टेन अमाउन्ट अफ एसिड होला, वाटर होला होइन। त्यो सबै एसिडहरू, वाटरहरू अब हाम्रो डाइजेसन नै हुनु पऱ्यो। हेर यो बायो र कस्तो भन्दाखेरि तिमीहरूलाई थाहा छ C6H12O6 भनेको के हो? स्टार्च हो। यो चाहिँ फोटोसिन्थेसिस प्रोसेसबाट बन्छ। फोटोसिन्थेसिस कसरी हुन्छ भन्दा लाइटको प्रेजेन्समा हुन्छ, भनेको फिजिक्सतिरबाट लाइटको प्रेजेन्समा हुने भयो, लाइटले इनर्जी प्रोभाइड गर्ने भयो। कुन कुन फिल्डसँग रिलेटेड छ यो? फिजिक्ससँग रिलेटेड छ हो। त्यसपछि गएर स्टोमेटामा रियाक्सन हुने भयो, लाइटले रियाक्सन हुने भयो, त्यो केमिस्ट्रीसँग रिलेटेड छ। त्यसपछि गएर तिम्रो त्यो स्टार्च बनिसकेपछि त्यो प्लान्टले खाने भयो, त्यो बायोलोजीसँग रिलेटेड छ। भनेको एउटै प्रोसेसमा पनि त्यहाँ फिजिक्स, केमिस्ट्री, बायोलोजीको कम्बिनेसन देख्यौ नि हो। त्यस्तै गरी बायोकेमिस्ट्री भनेको बायोलोजी र केमिस्ट्री के लिभिङ बिङ्सको शरीरमा हुने रियाक्सनहरू अथवा यस्तै केमिस्ट्रीसँग चाहिँ जति पनि केमिकलहरू प्रड्युस हुन्छ, इन्जाइमहरू प्रड्युस हुन्छ होइन, कार्बोहाइड्रेट भयो, लिपिड भयो, प्रोटिन भयो होइन, यस्तै कुराहरूको बारेमा हामी यसमा के गर्छौँ? अध्ययन गरिन्छ। बायोटेक्नोलोजी भनेको के हो भन्दाखेरि यस्तो टेक्नोलोजी हो जसले चाहिँ यो हाम्रो यो जेनेटिक इन्जिनियरिङसँग जस्तै जस्तै रिलेटेड छ होइन। त्यो भनेको त अलिक कम्प्लेक्स भयो। बायोटेक्नोलोजी भनेको के हो भन्दा अर्गानिजमहरूमा मोडिफाई गर्ने। तिमीहरूले सुन्छौ होला उन्नत जातको बिउ भन्ने सुन्छौ होला कि होइन। जस्तो कि नर्मल्ली पहिला पहिला बनानामा सिड हुन्थ्यो, अहिले त्यसलाई मोडिफाई गरेर सिड छैन भन्ने सुन्छौ। अरू पनि सुन्छौ कि तिमीहरूले गाउँ लोकल र सरी अझ राम्रो भाषामा अर्ग्यानिक भन्छ कि, अर्ग्यानिक हो भन्छौ नि, त्यो भनेको बायोटेक्नोलोजी युज नगरेको भनेको जस्तो छ त्यस्तै, तर मोडिफाइड भन्छ कि। अब यहाँ मोडिफाइड भनेको यस्तो जिएम, यस्तो स्याउमा नै जिएमओ अथवा जिएम लेख्छ, जेनेटिकल्ली मोडिफाइड भनेर लेख्छ के है, त्यो हामी पछाडि पढ्छौँ। ह्युमन बेनिफिटको लागि कुनै पनि अर्गानिजम र त्यसको प्रोडक्टमा चाहिँ केही मोडिफाई गरिन्छ भने त्यस्तो त्यो गर्ने टेक्नोलोजीको जो साइन्सको फिल्ड छ, बायोलोजीको फिल्ड, त्यसलाई चाहिँ हामी बायोटेक्नोलोजी भन्छौँ। अब आयो हाम्रो जेनेटिक इन्जिनियरिङ है। जेनेटिक इन्जिनियरिङ भने जेनरली के हो भनेर भन्दाखेरि जिन छ नि, हेर है, जेनेटिक इन्जिनियरिङ भनेको गजबको कुरा हो कि। मान्छेको सेल छ नि, सेलभित्र साइटोप्लाजम हुन्छ, साइटोप्लाजमभित्र के हुन्छ, सेलभित्र साइटोप्लाजम हुन्छ, त्यहाँभन्दा बिचमा न्युक्लियस हुन्छ, न्युक्लियसको नि भित्र भित्र जुम गर्दै जाने भने तिमीहरूले क्रोमोजोम भेट्टाउँछौ, क्रोमोजोमलाई नि फर्दर जुम गर्दै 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 गयो भने यस्तो स्ट्रक्चर भेट्टाउँछौ तिमीहरूले, यस्तो स्ट्रक्चर है। यसलाई भन्छ डिअक्सिराइबो न्युक्लिक एसिड, डिएनए भन्छ।
र अर्को यस्तैवाला अर्को स्ट्रक्चर हुन्छ, आधा जस्तो यस्तो स्ट्रक्चर, यसलाई भन्छ आरएनए, राइबोन्युक्लिक एसिड भन्छ है। अब हेर, यो डिएनएमा, यो डिएनए यति चट्ट काटेर यो डिएनए भित्र के हुन्छ भन्दा प्यारेन्टियल क्यारेक्टर हुन्छ। यहाँ चाहिँ चारवटा नाइट्रोजन बेस हुन्छ, एडेनिन, थायमिन, साइटोसिन र ग्वानिन हुन्छ होइन। त्यसपछि ती चारवटा नाइट्रोजन बेसले चाहिँ तिम्रो इन्फर्मेसन बोकेको हुन्छ कि तिम्रो आमा बुबाबाट तिमीमा आउने जति पनि प्यारेन्टल क्यारेक्टरहरू छ त्यसलाई चाहिँ बोकेको हुन्छ डिएनएमा। र त्यो डिएनएलाई थोरै सेगमेन्ट काटेर ल्याएर अरू केही डिएनए ल्याएर यहाँ जोड्न मिल्छ के, जसले गर्दा त्यो क्यारेक्टर त त्यहाँ रहने भएन नि त होइन। यो डिएनए भनेको एउटा राजाको महल जस्तै हो कि, हेर है, यो राजाको महल छ होइन, महलमा त्यस्तो कम्पार्टमेन्टहरू छन् ल हेर, यो चारवटा के छन् अरे कम्पार्टमेन्टहरू छन्। यहाँ चाहिँ तिम्रो ग्रेन छ, अन्न छ, यहाँ चाहिँ तिम्रो ड्रिङ्क्सहरू छ होइन, यहाँ चाहिँ तिम्रो फ्युल छ होइन, अनि यतापट्टि के छ तिम्रो, यहाँ चाहिँ वाटर छ। भनेको अब यिनीहरू युज गरेर यहाँ खाना बन्ने हो नि त। यहाँ एउटा सेगमेन्टलाई हटाएर, यो ड्रिङ्कको सेगमेन्टलाई हटाएर ल्याएर यहाँ केही एसिडहरू पोइजन राख्ने हो भने त यहाँ बिग्रिन्छ नि त होइन, प्रोडक्ट बिग्रिन्छ नि। त्यस्तै गरेर एउटा सेगमेन्टलाई चट्ट काटेर ल्याएर अरू कुनै जिन ल्याएर हालिदियो भने यसको यो के हुन्छ, मोडिफाइड हुन्छ क्या। यसरी बुझ तिमीहरू। अब डिटेल प्रोसेस त एकदमै भास्ट प्रोसेस हो जेनेटिक इन्जिनियरिङ, किनभने यो माइक्रो लेभलमा के अति नै सूक्ष्म लेभलमा गरिन्छ है। अब बायोलोजीको अरूसँग रिलेसन के छ भन्ने कुरा बुझौँ। यो च्याप्टर चाहिँ छोटै छ लगभग जहाँसम्म मलाई लाग्छ है, च्याप्टरलाई धेरै टाइम दिनुपर्छ जस्तो लाग्दैन, सायद म छिटो छिटो गरेर सकाउँछु यो च्याप्टरलाई पनि। अब हेर, बायोलोजीको केमिस्ट्रीसँग रिलेसन के छ भन्दाखेरि तिमीहरूले अर्ग्यानिक र इनअर्ग्यानिक कम्पाउन्ड भन्ने हुन्छ, तिमीहरूलाई थाहा छ। हाम्रो शरीर carbon, nitrogen, hydrogen, phosphorus, sulphur मिलेर बनेको हुन्छ। अरू पनि कम्पोनेन्टहरू हुन्छन्, पोटासियम हुन्छ, त्यसपछि क्याल्सियम हुन्छ होइन, तिनीहरू छन्। तिनीहरूको इन्फ्लुएन्स हाम्रो लिभिङ अर्गानिजममा तिनीहरूको इन्फ्लुएन्स हुन्छ कि ती केमिकलहरू कति हुने भने हाम्रो शरीर यति पर्सेन्ट पानी हुन्छ भने त्यति पर्सेन्ट हुन्छ नि त, त्यो भनेको केमिस्ट्री हुन्छ, त्यहाँ केमिस्ट्रीबाट दिने हो नि त होइन। अब हाम्रो बडीले ग्लुकोज छ नि, ग्लुकोजबाट चाहिँ इनर्जी प्राप्त गर्छ। अनि मेटाबोलिक प्रोसेस छ रेस्पिरेसन। अब हेर है, यो रेस्पिरेसन छ, यो जनरली तिमीहरूले क्लास 8मा 7मा 6मा रेस्पिरेसन भनेको सास फेर्ने भनेर बुझ्छौ, तर यहाँ सास फेर्ने भने होइन। रेस्पिरेसन भनेको के हो भन्दा अक्सिजनको प्रेजेन्समा त्यो अक्सिजनले खानालाई चाहिँ के भन्छ त, डाइजेस्ट गरेर हेल्प गर्ने के, टक्क अक्सिजन इन गर्ने आउट गर्ने मात्र नभई अक्सिजन युज गर्ने पनि कुरा बुझिन्छ रेस्पिरेसन। नर्मल्ली ब्रिथिङ भन्छ होइन सास फेर्नेलाई चाहिँ, त्यहाँ चाहिँ त्यो अक्सिजन नै युज गर्ने भन्ने कुराहरू पनि बुझिन्छ है। अब मेटाबोलिजम अनि फोटोसिन्थेसिस यी प्रोसेसहरूमा चाहिँ केमिस्ट्री जस्तो अब जेनेटिक मेटाबोलिक एक्टिभिटिजहरू छन् होइन। मेटाबोलिक एक्टिभिटिज भनेको जस्तो सेलमा हुने एक्टिभिटिजहरू हुन्छ होइन, तिम्रो प्रोटिन सिन्थेसिस हुन्छ, इनर्जीहरू बन्ने काम हुनसक्छ, यस्तै कामहरू हुन्छ जहाँ चाहिँ केमिकल चेन्ज हुन्छ। अब हेर, genetic material such as deoxyribonucleic acid and ribonucleic acid are form by chemical हुन्छ। तिम्रो शरीरमा हुने जिन बोक्ने क्यारेक्टरहरू डिअक्सिराइबोन्युक्लिक एसिड र राइबोन्युक्लिक एसिड चाहिँ के भन्छ, जेनेटिक मेटेरियल चाहिँ केमिकलले बन्छ। इन्जाइम हुन्छ हेर, इन्जाइम भनेको के भन्दा यो बायोलोजिकल क्याटलिस्ट हो कि, यसले चाहिँ कुनै पनि कामहरू छिटो बनाउने काम गर्छ कि हाम्रो शरीरमा रियाक्सनहरू। हर्मोनहरू छ जस्तो हङ्ग्री हर्मोन हुन्छ, तिमीलाई भोक लाग्ने हर्मोन, त्यसपछि तिम्रो विभिन्न किसिमको हर्मोनहरू तिम्रो शरीरले रिलिज गर्छ। अब डाइजेस्टिभ जुस भनेको तिम्रो स्टोमक अर्थात् आमाशय के, पेटमा यस्तो पर्या तिम्रो डाइजेस्टिभ सिस्टम हेर्दा यस्तो पर्या भाग देख्छौ नि होइन, त्यहाँ चाहिँ डाइजेस्टिभ जुस निकाल्ने काम हुन्छ, जस्तो हाइड्रोक्लोरिक सरी त्यहाँ एसिडहरू प्रड्युस भएको हुन्छ नि होइन, यस्तै कुराहरू सेक्रेट गर्न रिलेट गर्छ। अब हेर, तिम्रो बायोलोजी र फिजिक्सको रिलेसन के भन्दाखेरि जनरली म छिटो छिटो भन्छु है। अनि जुन मिनरलहरू छन् होइन, अब डिफ्युजनको कुरा गर तिमी, मिनरलहरू डिफ्युजन भनेको मिनरलहरू टुक्रिने यस्तो यताउता डिफ्युज हुने कुराहरू हुन्छ। अनि मुभमेन्ट अफ मिनरल जस्तो कि अब यता हेर, अब यहाँ पनि छ, अब मुभमेन्ट अफ मिनरलमा चाहिँ केमिस्ट्रीको रिलेसन छ नि, नाइट्रोजन पोटासियम पम्प भन्ने हुन्छ जसले मिनरल भित्र बाहिर गर्न हेल्प गर्ने त्यस्तो पनि हुन्छ है। Many biological equipment like microscope, chromatography, X-ray are followed by the physical application of the work and working principle भन्छ। अब माइक्रोस्कोप चाहिँ के हो भन्दा लाइटलाई हाम्रो लेन्सको हेल्प गरेर त्यो लाइटलाई म्याग्निफाई गरे हो भनेको यहाँ प्रिन्सिपल जति सब फिजिक्सको छ। अब एक्सरे भन्छ, अब रेहरू छन्, एक्सरे, गामा रे, बिटा रे भन्ने हुन्छ नि त होइन। अनि त्यसपछि गएर हाम्रो यहाँ अल्फा रे, बिटा रे, गामा रे हुन्छ। विभिन्न किसिमका रेहरू युज गरेर चाहिँ हामी के गर्छौँ भन्दा विभिन्न कामहरू गर्छौँ। त्यो चाहिँ फिजिक्सकै then हो भनेर बुझ। अनि एनिमललाई चाहिँ फोटोसिन्थेसिस गर्न होइन, त्यस्तोको लागि हामी फिजिक्स चाहिन्छ। अनि यिनै यिनै कुराहरू हुन्। अब हेर, अब यहाँभन्दा अरू कुराहरू पनि भन्छु तिमीहरूलाई। भन्छु कि फिजिक्सको र केमिस्ट्रीको रिलेसन देखाऊ भनेर भन्यो भने तिमी विभिन्न कुराहरूले फिजिक्सको र केमिस्ट्रीको कुरा जोड्न सक्छौ, प्रेसरको कुरा जोड्न सक्छौ। जस्तो हेर, केमिस्ट्रीमा र फिजिक्समा प्रेसरको कुराहरू जोड्न सक्छौ। केमिकल रियाक्सनहरू गर्दाखेरि फिजिक्समा प्रेसरहरू युज मेजर गर्ने एप्लिकेसनहरू, सरी इन्स्ट्रुमेन्टहरू केमिस्ट्रीमा युज गर्न सकिन्छ, प्रेसरको कुराहरू। त्यसपछि विभिन्न कुराहरू युज गर्न सकिन्छ केमिस्ट्रीमा। प्रेसरकै कुरा उता बायोलोजीमा गर्ने हो भने फिजिक्सै प्रेसरको ल युज गरेर हाम्रो सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसरहरू मेजर गरिन्छ। थुप्रै कुराहरू छन् क्या होइन। अब स्कोप अफ बायोलोजी छ क्या। अब हेर, एन्थ्रोपोलोजी भनेर भनेको छ होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि physical and cultural development, biological character and social custom and benefits of human kind भन्छ के। यसमा चाहिँ हामीले विशेष गरेर फिजिकल कल्चरहरू होइन, बायोलोजिकल क्यारेक्टरिस्टिक्स भनेको कस्तो भन्दा, बायोलोजिकल क्यारेक्टरिस्टिक्स भन्दा हामीले कस्तोलाई बुझ्ने भनेर भन्दा कुनै पनि इन्डिभिजुअल अर्गानिजमले देखाउने क्यारेक्टरिस्टिक्स। तिमीहरूलाई थाहा छ, स्याल एउटा स्याल करायो भने अरू स्याल पनि उत्तिखेर कराइहाल्छ कि त के हुन्छ त्यो बायोलोजी उसको क्यारेक्टरिस्टिक्स हो नि त होइन। सिंह गर्जिन्छ होइन, त्यस्तो यस्तो क्यारेक्टरिस्टिक हुन्छ। अब बायोमेडिकल इन्जिनियरिङतिर बायोलोजीको स्कोप छ होइन। त्यहाँ चाहिँ हाम्रो यही प्लान्टहरू, एनिमलहरू मोडिफाई गर्ने। तिमीहरूले 10 क्लासमा गएपछि पढ्छौ, इनब्रिडिङहरू पढ्छौ। त्यसमा चाहिँ के हुन्छ भन्दा दुईवटा फरक फरक एनिमल बिच क्रस गराएर अर्को खालको एनिमल निकालिन्छ। जस्तो कि तिमीहरूले सुनेछ टाइगर भन्ने सुनेछ, तर तिमीहरूले लाइगर भन्ने सुनेको छैन होला, अनि लायन भन्ने सुनेछ, अनि त्यसपछि विभिन्न किसिमका एनिमलहरू सुनेछ। त्यो दुईवटा बेस क्रस गराएर लाइगर अनि त्यसपछि विभिन्न किसिमका जीवहरू निकालिने गरिन्छ है। बायोटेक्नोलोजी त्यस्तै त्यस्तै हो। बायोटेक्नोलोजीमा हामी उसको जुलोजी एनिमलहरूको मात्र नभई प्लान्टहरूको पनि विभिन्न किसिमकाले गरिन्छ। अब सेरिकल्चर भनेको छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि सिल्क ओम छ नि, सिल्क प्रड्युस गर्ने के, अब यो के भन्छ, एउटा रेशम किरा, सायद रेशम किराबाट अब सिल्क विभिन्न किसिमका धागाहरू प्रड्युस गर्न सकिन्छ होइन। यस्ता यस्ता कुराहरू हुन्छ। अब फुड टेक्नोलोजीमा तिमीहरूको हेर है, फुड टेक्नोलोजीमा चाहिँ अब तिमीहरूले खाने हनी, मह जुन बीबाट प्रड्युस गरिन्छ होइन। त्यसपछि गएर हाम्रो अर्को के हुन्छ, चिजहरू हुन्छ, दही जमाउनको लागि ब्याक्टेरियाको आवश्यकता पर्छ होइन। त्यसपछि गएर विभिन्न कुराहरू लेख्न सकिन्छ फुड टेक्नोलोजीमा। अब वाइन बनाउनु पर्यो भने त्यहाँ विभिन्न किसिमका ब्याक्टेरिया युज गर्न सकिन्छ। अनि अझ इस्टहरू युज गरेर होइन, अनि विभिन्न, अब यहाँ के भन्ने छ मैले यहाँ हेरेको छैन है। अनि अब फिसहरू युज गरेर हाम्रो फुडको रूपमा युज गर्न सक्ने भन्ने विभिन्न किसिमको कुराहरू छ, तिनै तिनै लेख्ने हो। चिजको कुरा लेख्न सक्छौ तिमी होइन, चिज बनाउन, दही जमाउन लेख्न सक्छौ होइन। अनि त्यसपछि गएर फुड टेक्नोलोजीमा चाहिँ अब विभिन्न कुराहरू यस्तै यस्तै हुन्। जेनेटिक इन्जिनियरिङ मैले अघि नै भनिसकेँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेरिडिटी इम्प्रुभ गरिन्छ। जस्तो कि कोही मान्छेलाई कुनै जेनेटिक समस्या छ भने त्यसको त्यो जिनले गर्दा जेनेटिक समस्या भयो भने त्यो जिनै हटाइदिने इन्जिनियरिङ हो कि होइन। अनि ब्रिडिङ भन्छ, सेलेक्टिङ मेटिङ ब्रिडिङ भन्छ। मैले तिमीलाई अघि पनि यसको बारेमा भनिसकेँ। ब्रिडिङ भने इनब्रिडिङहरू गरिन्छ होइन। अब त्यसपछि गएर दुईवटा इन्डिभिजुअल उसमा चाहिँ अब कानुनी रूपमा मान्यता दिन्छ कि दिन्न भन्ने कुरा, अब कुनै देशले दिन्छ, कुनै देशले दिँदैन।
भनेको दुईटा इन्डिभिजुअल जनावरहरू। तिमीहरूले जर्मन सेफर्ड भन्ने कुकुरहरू सुन्यो होला, अनि विभिन्न किसिमका कुकुरहरू सुन्यो होला, यो र यो क्रस गरेर निकालेको भन्छ नि, हो त्यस्तै हो यो। बोयर जातको बोका भन्छ होइन, त्यस्तै। फरेन्सिक साइन्स भन्छ कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जेनरली फिजिकल एभिडेन्सहरू होइन, methodology to legal problem, specially scientific analysis and physical evidence भन्छ कि। अब यो साइन्टिफिक नलेज युज गरेर विभिन्न किसिमका लिगल प्रब्लमहरू, अब मैले अघि नै भनिसकेँ, यसमा चाहिँ अब इनब्रिडिङ गर्ने बेलामै हामीलाई लिगल प्रब्लमहरू आउन सक्छ कि, जस्तो कि कानुनले हुन्न भनेर हुन्छ, कुनै अधिकार आयोगहरू हुनसक्छ क्या, पशु पक्षीको बारेमा उनीहरू एक्सपेरिमेन्ट गर्नु पर्यो भने कति कति माथि लिगल प्रब्लमहरू आउँछ नि होइन, साइन्टिफिक एनालाइसिस, फिजिकल एभिडेन्सहरू दिनुपर्ने हुन्छ त्यस्तो। अब भेटनरी मेडिसिनमा चाहिँ हाम्रो के हुन्छ भन्दा डोमेस्टिक एनिमलहरूको जुन हेल्थ केयरहरूको कुरा आउँछ होइन, तिनीहरूको बारेमा चाहिँ अध्ययन गरेको गरिन्छ। त्यसपछि गयो माइक्रोबायोलोजी। अब स्मल अर्गानिजमहरू युज टु स्ट्रक्चरहरू, फङ्सनहरू, हाम्रो इन्ट्रोडक्सन टु माइक्रोबायोलोजी हामीले पढ्नुपर्छ, 11मा पढ्नुपर्छ। अब 10मा चाहिँ हेरेको छैन मैले, सायद 10मा पनि छ होला, तिम्रो 9मा पनि हुनसक्छ। प्याथोलोजी, प्याथोलोजी भनेको के हो भन्दाखेरि यो नेचुरल डिजास्टरहरू छ, अर्थक्वेक हुनसक्छ, तिम्रो फ्लड हुनसक्छ, तिम्रो ल्यान्डस्लाइड हुनसक्छ होइन, यिनीहरूको कजहरू, सिम्टम्सहरू, इफेक्टहरू। अब प्याथोलोजी नेचुरल डिजास्टर भइसकेपछि तिम्रो ल्यान्डस्लाइड गयो, ल्यान्डस्लाइडले त त्यस्तो नहोला, पेन्डामिक नै आयो भने पनि त्यसको सिम्टम्सहरू, इफेक्टहरू हेर्न मद्दत गर्छ। अब पेन्डामिक जस्तो अब कोरोना पेन्डामिक भयो होइन, यस्तै कुराहरू। अब सर्जरी भयो, अब यसको बारेमा भन्नु पर्दैन। फार्माकोलोजी भनेको होइन प्रिपरेसन अफ मेडिसिनहरूको कुरो, अनि फिजियोथेरापी भनेको फिजिकल रिमेडिजहरू, जस्तो अब फिजियोथेरापी एक्सर्साइज गर्ने, बडीलाई कसरी राम्रो बनाउने होइन, हाम्रो बडीको डेली मेटाबोलिक एक्टिभिटिजहरू सञ्चालन कसरी गर्ने होइन, बडीमा हुने जति पनि हाम्रो एक्टिभिटिजहरू छ नि तिनीहरूलाई कसरी राम्रो बनाउने त नि, कसरी बडीको एक्टिभिटिज राम्रो बनाएर हामीले बेनिफिट दिने होइन, हामीलाई त्यो जति पनि रोगहरू लाग्नबाट कसरी बच्ने भन्ने कुरा हुन्छ। इम्पोर्टेन्स अफ बायोलोजी छ। अब हाम्रो बायोलोजीको इम्पोर्टेन्स के छ त नि भन्दाखेरि कुनै पनि इन्डिभिजुअल अर्गानिजमको ग्रोथ कति हुने, मुभमेन्ट कसरी हुने, मेटाबोलिक एक्टिभिटिज कसरी सञ्चालन हुने, होइन, सेलहरूको फङ्सनहरू। जस्तो तिमीहरूले कोरोना भाइरस छ नि, त्यो भाइरसको बारेमा बायोलोजीले पढेपछि ल भाइरसको बारेमा, भाइरसको स्ट्रक्चर मानौँ एउटा जनरली कोरोनाको होइन है, नर्मल्ली भाइरसको स्ट्रक्चर यहाँ यस्तो यस्तो टाइपको, यहाँ क्याप्सुल हुने भन्ने यस्तो स्ट्रक्चर हुन्छ, क्याप्सुल हुन्छ, त्यसपछि यताबाट पुच्छर हुन्छ र यो क्याप्सुलबाट बाहिरबाट कसैले कभर गरे हुन्छ भनेको, अनि यहाँ जेनेटिक मेटेरियल हुन्छ होइन, यहाँ केही हुन्छ। यो कुनै पनि मेडिसिनले योलाई मार्नको लागि त यो बाहिरको जुन लेयर छ नि, स्लाइम लेयर, यसलाई छेडेर जानुपर्छ भनेपछि यो जुन बाहिरको कभरलाई छिड्न को लागि कुन कस्तो किसिमको मेडिसिन युज गर्ने भन्ने कुराहरूको लागि यसको केमिकल कम्पोजिसन चाहिन्छ होइन। अब यसको जनरली यो केम बायोमा चाहिँ हामीले यसको बारेमा पढ्छौँ भनेपछि बायोलोजीले के भयो, कुनै पनि डिजिजहरूको जो लाग्नको लागि, रोगबाट बचाउनको लागि त्यसको केमिकल सेल स्ट्रक्चरहरू, फङ्सनहरू पढ्नु पऱ्यो नि त पहिला, है, बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, हो त्यसमा हुन्छ। Heredity and evolution solve curiosity भन्छ कि, जस्तो अब तिमीलाई थाहा छ मान्छे कसरी इभल्भ भयो त नि, अब फर्दर पछि गएपछि मान्छे कस्तो बन्ने त नि, मान्छेमा जिनका कस्ता किसिमका समस्या आउने त नि, कस्तो कस्तो हुने त नि, इभोल्युसनरी हिस्ट्री कस्तो थियो त नि। हामीले कहिलेकाहीँ भन्न सकिन्छ नि, ओहो मान्छे त बाँदरबाट आएको रे, ओहो बाँदरहरूबाट मान्छे आएपछि अहिले बाँदरहरू मान्छे किन भएनन् त नि भन्ने कुरा हामीलाई क्युरियोसिटी हुन्छ नि, त्यस्तो कुरा डिल्स गर्छ कि। अब यसले के हुन्छ भन्दाखेरि डिजिजहरूको सिम्टम्सहरू, ल कोरोना भाइरस लाग्यो भने तिमी मान्छेलाई चाहिँ हाच्छिउँ आउने, ज्वरो आउने हुन्छ भन्छ नि, डिजिजहरूको सिम्टम्सहरूको बारेमा दिन्छ होइन, प्रिभेन्टिभ मेजरहरूको बारेमा दिन्छ होइन, अरू यस्तै यस्तै हो। अब पल्युसनहरूको कुरा गर्न सक्छौ तिमीहरू, अब इकोसिस्टम त मेनली भइहाल्यो, अब इकोसिस्टमलाई ब्यालेन्स गर्नु पऱ्यो, फरेस्ट इकोसिस्टम हुनसक्छ, पाउन्ड इकोसिस्टम हुनसक्छ होइन, विभिन्न किसिमका इकोसिस्टमहरूलाई कसरी ब्यालेन्स गर्ने त नि भन्दा त्यहाँ नम्बर अफ प्रड्युसर कति छन्, कति प्रड्युस हुन्छ त्यहाँ होइन, त्यसपछि त्यसलाई कन्ज्युम गर्ने कन्ज्युमर कति छन् होइन, प्राइमरी कन्ज्युमर हुनसक्छ, जस्तो कि अब तिमीहरूको सानोबाट हेर्नु ग्रासहोपरदेखि लिएर तिमीहरूको डियर मृगहरूसँग सम्म पुग, त्यसपछि त्यो मृगहरूलाई पनि कन्ज्युम गर्ने सेकेन्डरी कन्ज्युमर बाघहरू हैन, त्यस्तो कस्तो छ, अनि तिनीहरूलाई टुक्राउन गर्न मद्दत गर्ने डिकम्पोजरको कम्पोजिसन कस्तो छ त्यसको बारेमा हेर्न मद्दत गर्छ। अब यिनै यिनै कुराहरू है त। अब इकोसिस्टमको कुरा भयो। अब ओजोन लेयर भन्ने छ कि हाम्रो पृथ्वीको माथिपट्टि एउटा ओजोन लेयर छ। ओजोन लेयरमा त्यहाँ होल हुने भन्ने कुराहरू छ। एसिडिक रेनको कुरा छ। अब एसिडिक रेन भयो भने के हुन्छ त? एसिडिक रेन भयो भने अब हामीले केमिस्ट्रीकै भाषामा पढ्ने हो भने जति पनि मेटलहरू छन्, मेटलका सिटहरू जुन कहाँ राखेका हुन्छ भन्दाखेरि मन्दिरहरूमा राखेका हुन्छ, तिनीहरू चाहिँ अलि खिन्छन् भन्न सकिन्छ। त्यसपछि गएर प्लान्टहरूको ग्रोथमा नराम्रो असर पर्छ होइन, एसिडिक रेन भयो भने होइन। यस्तै कुराहरू हुन्छ होइन। इकोलोजिकल इम्ब्यालेन्सहरूलाई चाहिँ ओभरकम गर्न चाहिँ यसले मद्दत गर्छ। कन्जर्भेसनहरू हुन्छ कि अब फेरि फ्लोरा एन्ड फाउना हुन्छ नि, प्लान्ट्स एन्ड एनिमलको कन्जर्भ गर्नु पऱ्यो हामीले एउटा पर्टिकुलर एरियाभित्र। जस्तो यसरी बुझिदिनु, मानौ चितवन नेसनल पार्कको फ्लोरा एन्ड फाउना अर्थात् प्लान्ट एन्ड एनिमलको बारेमा तिमी बुझ, तिमी पढिसकेका छौ फ्लोरा एन्ड फाउनाको बारेमा मानौ भने तिमीले अब त्यहाँको इन्डिभिजुअल स्पेसिसहरू छन् जति पनि टाइगर हुनसक्छ, राइनो हुनसक्छ, एलिफेन्ट हुनसक्छ, तिनीहरूलाई तिनीहरूको नेचुरल हेबिटाटमा जहाँ तिनीहरू बसिरहेछन् त्यसमा तिनीहरूलाई प्रपर फुड मिल्नु पर्यो, प्रपर सेल्टर मिल्नु पर्यो होइन। अनि कुनै पनि किसिमको त्यहाँ पल्युसन हुन भएन होइन। पल्युसन भयो भने त बिग्रियो नि त होइन। कुनै पनि किसिमको के हुनु भएन, पल्युसन हुनु भएन। अनि त्यसपछि गयो त्यहाँ जुन अरू मान्छेहरूको इन्फ्लुएन्स हुनु भएन, त्यस्तो भयो भने तिनीहरू त्यहाँ बस्न रुचाउँछ। भनेपछि त्यसले चाहिँ लिभिङ अर्गानिजमहरू त्यो को केयर म्यानेजमेन्ट अर्थात् कन्जर्भेसन गर्न चाहिँ मद्दत गर्छ। ओहो ल मान्छेको इन्फ्लुएन्स यति धेरै हुनु हुँदैन, पोल्युसन यहाँ धेरै छ, यसलाई कम गर्नु पर्यो भन्ने कुरा थाहा पाउँछ। अनि त्यसपछि ब्याक्टेरिया, फङ्गी, इस्ट, अल्गी भनेको छ, यिनीहरूको भिटामिन, इन्जाइम, मेडिसिन होइन। अनि डेली प्रोडक्ट, मैले अघि तिमीहरूलाई भने वाइन बनाउन, अल्कोहल बनाउन, डेली प्रोडक्ट चिजहरू बनाउन, त्यसपछि गएर मैले अघि दही बनाउन पनि भनेको थिएँ, फुडहरू बनाउन युज हुन्छ। अझ मेनली त एन्टिबायोटिक भन्ने हुन्छ नि, यो ब्याक्टेरिया र फङ्गाईमा एन्टिबायोटिक क्यारेक्टर ऊ पाइन्छ होइन, यो विशेषता होइन। अब यसलाई चाहिँ यही युज गरेर हामी मेडिसिन बनाउँछौँ, इन्जाइमहरू बनाउँछौँ, उनीहरूले भाइटामिन बनाउँछौँ होइन। यस्तै गरेर आज हाम्रो क्लास 9 को अप्सनल साइन्सको युनिट 13 इन्ट्रोडक्सन टु बायोलोजी भइन्छ।